आज लोवर चुङथुङ अन्तर्गत पदम स्मृति रङ्गमञ्च भवनमा नेपाली भाषा मान्यता दिवस कार्यक्रम सम्पन्न भएको छ। बेथल अकादमी इङ्ग्लिस स्कुलद्वारा आयोजना गरिएको कार्यक्रममा प्रमुख अतिथि गीतकार मदन राई, सभापति अनन्त राई, विशिष्ट अतिथिहरू किरण लामा, शरद घिसिङ, ग्राम पञ्चायत प्रधान अनिता तामाङ आदि उपस्थित रहेका थिए। कार्यक्रममा प्रमुख साथै विशिष्ट अतिथिहरूले नेपाली भाषा मान्यता दिवसलाई लिएर आफ्नो सम्भाषण राखेका थिए भने आशिष राईद्वारा सञ्चालित समारोहमा स्कुलका विद्यार्थीहरूले नृत्य, गीत, कविता आदि प्रस्तुत गरेका थिए।
लेखिएको हुन्छ, तर हाम्रो स्वागत चाहिँ अलि फरक हुनेछ। तपाईँ अङ्ग्रेजीको भिड चिर्दै नेपालीको गोरेटोसम्म आइपुग्नु भएको छ। अब अङ्ग्रेजीको अल्फाबेट ABCलाई भुली नेपालीको स्वर वर्ण र व्यञ्जन वर्णको खुट्किलोमा आफ्नो पाइलाहरू टेकिसक्नु भएको छ। तपाईँ त्यस माटोमा उठ्नु भएको छ, जसले विगत 5 सालदेखि धेरै ताराहरू जन्माउँदै आइरहेको छ। तपाईँ त्यस आँगनमा प्रवेश गर्नुभएको छ, जसले धेरैको भविष्य उज्जवल बनाउने प्रयास गरिरहेको छ।
हाम्रो भाषाले मान्यता पाएको र हाम्रो देश बहुभाषी देश र हामी अल्पसङ्ख्यकको भाषाले मान्यता पाए तापनि हाम्रो देशमा हाम्रो भाषाले त्यस्तो दह्रो खुट्टा टेक्नै सकेन। हुन त यसको थुप्रै कारणहरू छ है, भाषा अतिक्रमण। हुन त अन्य जातिले अतिक्रमण गरे पनि हामीले हाम्रो भाषालाई दह्रो रूपले टेक्नुपर्ने थियो, तर त्यसो भइरहेको छैन। र 32 वर्ष पछि आउँदो जेनेरेसनले के सोच्दै गयो भने यो देशमा अन्य जातिलाई टक्कर दिनु अथवा अन्य जातिसँग हामी पनि देशमा अघि बढ्नु हो।
स्कुल पढाएर इङ्ग्लिस मात्रै पढाउने, ठुल्ठुलो बोर्डिङ स्कुलहरू पढाउने गरेका छौँ। र यो पनि पढाउनु आवश्यकै छ, तर आफ्नो जाति है, आफ्नो जातीय भाषालाई चाहिँ कहिले पनि नबिर्सिनु भन्ने कुरा पनि हामीले यो ज्ञान चाहिँ हामीले अभिभावकहरूले दिइरहनु पर्ने हुन्छ है। र आज हामी यहाँनिर जब पनि सिलगढीसम्म पुगेका हुन्छौँ, सिलगढी पुगिसकेपछि हामी के गर्छौँ? हामी आफै नै जानी नजानी भए पनि हिन्दी बोल्न थाल्छौँ, बङ्गला पनि चतालसुकै बोल्न थालिहाल्छौँ। र उहाँहरू बङ्गालीहरू हेर्नुहोस् त, उहाँहरूले हिन्दी जानिरहेकै हुन्छ। कतिपय व्यक्तिहरूले त नेपाली पनि बुझ्छ पनि, बोल्छ पनि, तर उहाँहरूको जग्गामा कहिले पनि हाम्रो नेपाली भाषा अनि यो हाम्रो राष्ट्रिय भाषा हिन्दी कहिले पनि बोलेको हामी पाउँदैनौँ। उहाँहरूले आफ्नो भाषा बङ्गाली नै बोलिरहेको हामी पाउँछौँ है। र यसले गर्दाखेरि आज हामी सम्पूर्ण हाम्रो जातिहरू, हाम्रो नेपाली जातिहरू एकदमै सचेत हुनुपर्ने समय आएको छ। र आज यो भाषा, आफ्नो भाषालाई मान्यता पाउनुको लागि के के गर्नुभयो होला है, के के गरेन होला, र मान्यता पाएर पनि के भयो त? खोइ के त्यतिको त्यति नै छौँ हामी। 32वाँ यो मान्यता दिवस पुगिसक्यो है, 32 वर्ष पुगिसक्यो र पनि हाम्रो नेपाली भाषा त अझै तल झरेको जस्तो लाग्छ मलाई।